नमस्ते, म कलाकार जाङमोयान शेर्पा। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ ओम सिनेमा आर्ट च्यानल। यदि यहाँहरूलाई पनि कलाकारिताको क्षेत्र र नयाँ अपडेट्स लिन चाहनुहुन्छ भने कृपया ओम सिनेमा आर्ट च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
छोटो लाउदा समाजमा पचेन, छोटो लाउदा समाजमा पचेन, ज्यान ढाकेको कसैले देखेन, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, नरमाइलो गाली जति सबै पाएको छु, तर पनि सबैलाई माया दिएको छु, ठिट्टाहरूको मनभित्र बस्न पाएको छु।
हात्ती बोलको सुमधुर भाका, जुन स्वरको आवाज, स्वरका थुङ्गाहरू पस्कने गायिका हुनुहुन्छ सरस्वती लामा गायिका। आज म उहाँसँग एकदम मनोरञ्जनात्मक कुराकानी गर्ने तर्खरमा छु। यो यतिखेर म सुटिङ स्पटमा छु, यो सुटिङ भइरहेको छ। करिब एक दर्जन कोरसहरूको माझमा गायिका सरस्वती लामा अनि आजबाट मोडल पनि भनौँ, उहाँले आफैले मोडलिङ गर्नुभएको छ र उहाँ र अहिले हामीले निकै टेली सिरियल चलचित्रका पर्दाहरूमा देखेका सुनेका माधव त्रिपाठीसँग उहाँको रोमान्स हामी देख्न सक्छौँ यो म्युजिक भिडियोमा चाँडै नै। र आजको म्युजिक भिडियोमा कस्तो खालको गीत समेटिएको छ, कस्तो खालको श्रृङ्गारहरू, कस्तो खालको यहाँ प्रयोग गर्नुभएको छ, यो सुटिङलाई को लागि यो ठाउँले किन रोज्नु भएको छ, यस विषयमा म गायिका सरस्वती लामासँग प्रत्यक्ष कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद राजकुमारजी। हेलो, हाई, welcome, नमस्ते।
गायिकाजी, यति मिठो आम दर्शक श्रोता माझमा साङ्गीतिक कौशल यहाँले पस्केर ल्याउनु भएको छ अनि यति धेरै कोरसको माझमा यति आज सुटिङ छायाङ्कन भइरहेको छ, यहाँलाई कस्तो अनुभूति भइरहेछ?
मेरो प्राय मेरो गानाहरू चाहिँ stage song, item song, rock song भएको हुनाले चाहिँ प्राय कोरससँगै हुन्छु, डान्स कोरसहरूसँग नै हुन्छ मेरो प्राय गानाहरू, डान्सरहरूसँग नै, उहाँहरूसँग काम गर्दा अब जहिले पनि म अलिकति आइटम सङ मन पराउने भएको हुनाले रमाइलो खालका गानाहरू, एक्टिङहरू त्यस्तै त्यस्तै नै पस्किरहँदाखेरि त अब फिलिङ ह्याप्पी।
सो तपाईँ एकदम ह्याप्पिनेस हुनुहुन्छ, खुसी हुनुहुन्छ आजको माहौलमा। अनि तपाईँले यो जुन यो सुटिङको लागि यही ठाउँलाई नै, यही स्पोटलाई नै टार्गेट गर्नुको मुख्य उद्देश्य के थियो?
बिफोर इन्टरटेनमेन्ट जस्तै हो, बिफोरमा पनि म ह्याप्पी थिएँ, इन्टरटेन नै गर्छु होइन। अब आजको दिन पनि म ह्याप्पी नै, भोलिको दिनमा नै ह्याप्पी नै। एउटा मनोरञ्जन गर्नुपर्छ, इन्टरटेनमेन्ट is entertainment होइन। त्यही भएर चाहिँ जस्तो यसो कि मैले फेरि सङ्गीतलाई म सबै विधाहरू मन पराउँछु। मेरो विधा चाहिँ कसो भने मेरो भोकलले मागेको, मेरो भोकल क्वालिटी चाहिँ रक भएको हुनाले, रक भोकल अलि मोटो भोकल भएको हुनाले चाहिँ यो विधा छाने। तर मन पराउने भनेको सबै विधा मन पराउँछु, माया गर्छु। हजुर,
अनि गायिका सरस्वती लामाको के छ, गायिका मात्रै भन्ने हामीले चिनेनौँ कि अबको दिनमा के छ, ठुलो पर्दामा पनि चिन्ने चाहना छ कि के छ उद्देश्य?
यस्तो होइन, आइरहेको चाहिँ छ, मुभीको पनि आइरहेछ, मुभीका कथाहरू पनि मलाई हेरेर लेखेका कथाहरू नै आएको छन्। अहिले दुई तिनवटा कथाहरू चाहिँ आइरहेछन्। अब सोच्नुपर्छ, मैले हेर्नुपर्छ, अलिकति पढ्छु पनि टाइम लिएर, अनि अब ठिकै छ भन्ने लाग्यो भने खेल्छु पनि। तर खेल्दिनँ भन्ने लागेको थियो, तर मलाई नै सुइटेबल हुन्छ नि, एउटा समाजमा एउटा राम्रो किसिमको एउटा म्यासेज स्वरूपका मुभीका आयो भने म खेल्छु। त्यो टाइपका बनाएको पनि पाएँ मैले।
धेरै चिजको धेरै कुराको बहुमुखी प्रतिभाको धनी यहाँ गायिका नायिकादेखि लिएर सबै कन्सेप्ट सपना बोक्नु भएको छ। अनि अलिकति प्रसङ्ग बदलौँ, यहाँ चाहिँ यति राम्रै हुनुहुन्छ, यति होइन अब रक गायिका, हट गायिका, त्यसमाथि के अहिलेसम्मको अवस्था पार्दै आउँदाखेरि एक्लै अथवा के छ, यहाँ चाहिँ म्यारिड अनम्यारिड के हुनुहुन्छ, यो विषय अलिकति प्रश्न पार्दै राम्रो हुन्थ्यो।
हजुरले सोध्ने काम हो, पत्रकारले सोध्ने काम हो, सोध्न पाइन्छ, अधिकार पनि छ। मेरो अधिकार के छ भने मैले भन्ने नभन्ने मेरो अधिकारको कुरा हो, म भन्दिनँ,
ठिक छ, अब सरस्वती लामाले भनिहाल्नु भएको छ, अनि फेरि
म भन्दिनँ,
मलाई चाहिँ भनिदिए राम्रो हुन्थ्यो भन्ने लागिरहेछ यो सरस्वती लामाको रोमान्टिक कुरा। अनि
भन्दिनँ भन्ने दिन म ब्लास्टिङवाला त।
त्यसो भए ल भन्ने एउटा कुरा सोध्छु, फेरि भन्नुहोस् न, तपाईँले केटा छान्नुभयो कस्तो छान्नुहुन्छ?
मैले केटा खै अब ठ्याक्कै तपाईँ नै जस्तो त नभनौँ होइन, अहिलेसम्म केटा यस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ छैन।
यस्तो भन्ने कन्सेप्ट चाहिँ बनाउनु भएको छैन।
छैन।
अनि तपाईँ आफू गायिका हुनुहुन्छ, एउटा होइन नायिका हुनुहुन्छ, जस्तो अब भनौँ न त अब गायकलाई छान्ने हो कि नायकलाई छान्ने हो कि के छ, स्पष्ट बताउन त्यो।
अब यहाँनिर युबिन ढुङ्गाना यहीँ हुनुहुन्छ, अब उहाँको छेउमा अर्को हिरो भन्यो भने झन् नराम्रो होला। उहाँ जस्तो हिरो त मैले देखाएको त छैन है। खतरा हिरो हुनुहुन्छ। अब
दर्शक बिना कुरा गरी एकदमै साध्यै छैन। यहाँ रक गायिका अति नै आफै नै हट गायिका, उहाँ कुराको खानी छ, कुरा धेरै प्रसङ्गको स्रोत छ। उहाँसँग कुरा गर्दा पत्रकारलाई उल्टै प्रश्न तेर्साइदिन्छ। म नै यहाँ अचम्ममा परिसकेको छु उहाँलाई।
नै मैले त्यस्तो होइन, मलाई लागेको कुरा नि भन्न त पाउँछु नि त।
अनि एकदम रमाइलो जेस हुनुहुन्छ उहाँ रमाइलो हुनुहुन्छ जेस अहिलेको गायिका, जसले जे भने तापनि, जसले जस्तो आरोप लाए पनि उहाँको पवित्र मन छ, यो थाहा छ हामी सबैलाई, थाहा नै बुझेका छौँ। अनि गायिका सरस्वती लामाको अब गीत आजबाट सवार भएको छ।
हजुर, अब
अनि यो गीतलाई चाहिँ शब्द सङ्गीत कसले गर्नुभयो?
अघि के भन्छ यो विजय लामा भाइको शब्द हो, अनि बुद्ध स्याङ्बज्यूले चाहिँ कम्पोज एरेन्ज गर्नुभएको छ। मैले गाएँ, आज सुटिङ पनि भयो। महादेव त्रिपाठीज्यू एउटा अलिकति आजको यो ट्रेन्डमा चाहिँ कमेडी टाइपको पनि, कमेडी कि चाहिँ कमेडी नै कि चाहिँ ओभर स्याड टाइपको ट्रेन्ड चलेको जस्तो लाग्यो। त्यही भएर चाहिँ हल्का कमेडियन एक्टरसँग चाहिँ भिडियो बनाऊँ भन्ने लागेर चाहिँ बनाउन थालेको छु।
ओके, हल्का यो दर्शक हामीले यसरी कुरा गरिरहँदाखेरि दर्शकको मनमा केही होइन कौतूहलता जागिसकेको होला, यो गीतको बोल कस्तो होला भनेर अलिक के टुक्का सुनानी दर्शकलाई के मनोरञ्जन दिइदिनुहोस् न।
हेरौँ के हुन्छ अब पछिको कुरा। हजुर। छोटो लाउँदा समाजमा पचेन, छोटो लाउँदा समाजमा पचेन, झन्डा के को कसैले देखेन, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, नरमाइलो गाली जति सबै पाएको छु, तर पनि सबैलाई माया दिएको छु, ठिट्टाहरूको मनभित्र बस्न पाएको छु, तर पनि सबैलाई माया दिएको छु। Thank you so much. यो गाना
बाबारे, यति मिठो गीत, समाजले छोटो लुगा नपजेपछि होला, आज त सरस्वती लामै लुगा लगाएको देख्छु कि म त, सबै तल सबै छप्ने गरी लगाएको छ।
मैले यस्तो छ है, सरस्वतीले लामो लगाए पनि छोटो देख्ने आजकल त्यो आँखै त्यो भइसकेको छ, सरस्वतीलाई हेर्ने आँखाहरू होइन, तर त्यो देखिनु भनेको पनि I love so much, त्यो ती आँखाहरू मन पराउँछु म होइन।
अनि हेर्ने आँखा नै।
उहाँहरूको आँखा अनुसारको त कमसेकम लाउन पारेछ, लाएको रहेछु नि भन्ने चाहिँ लाग्छ। हजुर।
अनि ठिटाहरूको केटाहरूको मनमा पस्न पाएको छु भन्नुभएको छ यहाँले, कस्तो खालको ठिटाहरूको मनमा पस्नुभयो सरस्वतीजी?
मेरो गानामा प्रायः जस्तो अलिकति साटनेस अनि अलिकति जस्तो एजेड भएको मान्छेहरूले भन्दा पनि यो यङ्गर्सहरूले चाहिँ मन पराउने भएको हुनाले चाहिँ त्यसलाई नै त्यो एउटा भाइले शब्द चाहिँ त्यो टाइपको लेखिदिएको रहेछ। एउटा छोटो लाउँदा समाजमा पचेन, जान ढाकेको कसैले देखेन, कतै भन्छन् हात्ती मलाई, कतै भन्छन् भैँसी। अब उसले कस्तो हो भने मलाई गाली गरेको छ तर पनि सबैलाई माया गरिरहेछ, गाली गर्नेलाई नि माया गरिरहेछ। तर कस्तो भने सबैलाई नभए पनि एउटा कसैकोमा नबसे पनि गाली गरे तापनि ठिटाहरूले चाहिँ मन पराएको छन् उसको गानालाई भन्ने टाइपको एउटा गाना बनाइएको हुनाले यही शब्दलाई शब्द आधारित भिडियो बनाएको हो।
के दर्शकवृन्द, गीत मिठो छ, राम्रो छ होइन, यो गीतले भन्न खोजेको कुरा होइन रोचक छ। अबको दिनमा सरस्वती लामाले यस्तै खालको गीत राम्रो अब ल्याउन सकुन् होइन। र अन्तिममा हामी कुराकानीको अन्तिममा छौँ सरस्वतीजी होइन, यहाँले यो आजको सुटिङ स्पोटमा छौँ र केही मैले भन्न बिर्सेका र केही म यो कुरा चाहिँ भनिदिन पाएँ हुन्थ्यो भन्ने के लागेको छ भने प्लिज यहाँले भनिदिनुहोस् न।
I love you so much everyone. I love you so much. म यही भन्छु, सबैजनालाई मैले माया गरेको छु होइन, सबैजनाले मैले पनि माया चाहन्छु, तर आफ्नो तरिकाले के केमा माया गर्नुहुन्छ गरिदिन सक्नुहुन्छ। म त अब मायाको भोगी हो र सम्पूर्णलाई चाहिँ धेरै कुराहरू राख्न पाउँदाखेरि एकदम ह्याप्पी लागेको छ, खुसी लागेको छ। सम्पूर्णले चाहिँ म गायिका सरस्वती लामाको के छ भने जेमा बोलिरहेछ नि, अब मिडिया भनेको मेरो फर्स्ट पर्सन हो है, चौथो पर्सन होइन, फर्स्ट पर्सन हो, त्यो गरिदिनु होला।
भनेर भन्दा पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि हुन्छ नि share everything, comment, share everything गरिदिनु होला।
अनि सरस्वती लामाले पनि लाइक गर्नु होला होइन। Okay, thank you so much for you होइन। तपाईँको यो सुटिङ यात्रा सफल रहोस् र यहाँको गीतले चाहिँ अझ मार्केट राम्रो छाउन सकुन् र अबको दिनमा सरस्वती लामासँग भेट्दाखेरि सरस्वती लामाले उच्च शिखर चुमिसकेको दृश्य हामी पनि देख्न पाउनेछ। यहाँलाई शुभकामना।
धन्यवाद and thanks for watching. Thank you.
Thank you so much.